राज्यका हरेक तह र राजनीतिमा युवाहरूको प्रभावकारी सहभागिताले मात्रै मुलुकमा सुशासन र समृद्धि आउने विराटनगरमा आइतबार आयोजित एक कार्यक्रमका सहभागिताहरूले बताएका छन्। गैर सरकारी संस्था महासंघ कोशी प्रदेश समितिले विराटनगरमा आयोजना गरेको सुशासन, भ्रष्टाचार नियन्त्रण, निर्वाचन प्रक्रिया तथा जेनजी र युवा सहभागिता विषय अन्तर्पुस्ता प्यानल संवाद कार्यक्रममा बोल्ने वक्ताहरूले सबै तह र निकायमा युवाको सहभागिता जरुरी रहेको बताएका छन्। कार्यक्रममा भोजपुरबाट सहभागी जेनजी युवा अर्जुन ढकालले राजनीति सहित सबै क्षेत्रमा युवा सहभागिता बढाउनु पर्नेमा जोड दिएका छन्। युवाहरू नयाँ सोच र दृष्टिकोणका साथ राजनीतिमा पनि अगाडि बढिरहेका छन्। उनले भने, उनीहरूलाई राजनीतिक दलले अवसर दिनुपर्छ। खोटाङबाट सहभागी अर्का युवा कञ्चन परियारले युवाहरूलाई अवसरबाट वञ्चित गरेकै कारण जेनजी जस्ता आन्दोलन भएको बताएका हुन्। राजनीति, आर्थिक, सामाजिक लगायतका क्षेत्रमा युवा सहभागिता नबढाएसम्म सोचे जस्तो देशले विकास गर्न नसक्ने उनको दावी रहेको छ। तिनै तहको सरकारमा युवाको सहभागिता बढाएर भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्नेमा उनको जोड रहेको थियो। त्यस्तै सोही अवसरमा जलवायु परिवर्तन तथा विपद जोखिम न्यूनीकरण र समाधानका उपायहरू बहुपक्षीय संवाद आयोजना गरिएको थियो। जलवायु परिवर्तनका कारण मानव जीवन नै संकटमा पर्ने जोखिम बढ्दै गएको वक्ताहरूले बताएका हुन्। उनीहरूले जलवायु परिवर्तनबाट सृजित जोखिम न्यूनीकरणका लागि तिनै तहको सरकार सहित सरकारवाला निकाय लाग्नु आवश्यक रहेको औलाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै गैसस महासंघका केन्द्रीय अध्यक्ष अर्जुन भट्टराईले संस्थाहरू पनि सुध्रिनु पर्नेमा जोड दिएका छन्। उनले ठेला रिक्सादेखि जग्गा प्लटिङ गर्ने संस्था पनि एउटै ऐन अन्तर्गत दर्ता भएका कारण अरूले गरेको नराम्रो कामको दोष पनि गैससहरूमाथि लाग्ने बताएका छन्।
हामीले पनि सुध्रिनु पर्ने थुप्रै कामहरू छन्, विशेष गरी संस्थाहरूको वर्गीकरण नगरिकन अब हामी स्पेसलाइज पनि हुन जरुरी छ कि 50,000 संस्था भनेर हामीसँग ठेलावाला रिक्सावालादेखि चर्च मन्दिर गुम्बादेखि होइन प्लटिङ गर्ने, घडेरी प्लटिङ गर्नेसम्म एउटै ऐनमा दर्ता भएको हुनाले हामीलाई कहिलेकाहीँ सडकमा गरेका नराम्राहरूले नै हामीलाई आरोप लाग्ने गर्छ। तर त्यो कुरा प्रष्ट हामीले भनेका छौँ। जेनजी आन्दोलनपछि 24 गते घटनामा जोडेर हामीलाई थुप्रै आरोपहरू नआएको होइन, तर हामीले एउटा सरकारका निकायलाई, सुरक्षा निकायलाई, जेनजीहरूलाई र पत्रकारलाई के भनेका छौँ भने कुनै पनि गैसस महासङ्घको सदस्यले ध्वंस विध्वंस, उत्तेजना फैलाउने, शान्ति सुव्यवस्था चाहिँ बिथोल्ने, संविधानमा विपरीत गरेको छ, ऐन कानुन विपरीत गरेको छ भने हामी उति बेला कारवाही गर्न सहयोग गर्छौँ भनेका छौँ।
गैससका प्रदेश अध्यक्ष लखनलाल शाहको अध्यक्षतामा भएको कार्यक्रममा गैससकी केन्द्रीय वरिष्ठ उपाध्यक्ष नानीमैया थापा, महासचिव देवी खड्का, सचिव सरिता आङदाम्बे, केन्द्रीय सदस्य सुमन परियार, सृजना बस्नेत, बालकृष्ण ओझा, मोरङ अध्यक्ष विष्णु शर्मा, नियोगका प्रतिनिधि देवी बास्तोला लगायतले राजनीति सहित सबै क्षेत्रमा पुस्तान्तरण जरुरी रहेको धारणा राखेका थिए। यसैबीच गैसस महासंघ कोशी प्रदेशको 17औं साधारण सभा तथा तेस्रो प्रदेश अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले सोमराज ढकालको अध्यक्षतामा 9 सदस्यीय प्रदेश समिति समेत चयन गरेको छ। यस्तै उपाध्यक्षमा प्रभा अधिकारी, सचिवमा चन्द्रमणि गुरागाई, सहसचिवमा सन्तोष कुमार बस्नेत र विनोद विक कोषाध्यक्षमा चयन भएका छन्। अधिवेशनले ज्ञानु थापा, किरण घिमिरे, खगेन्द्र सापकोटा र मानबहादुर राई सदस्यमा चयन गरेको छ। त्यस्तै गैसस महासंघ मोरङको 21औं साधारण सभा समेत सम्पन्न भएको छ। अध्यक्ष विष्णु शर्माको अध्यक्षतामा भएको साधारण सभाले आर्थिक र वार्षिक प्रतिवेदन सर्वसम्मत रूपमा प्रस्तुत गरेको छ।